कैलालीको घोडाघोडी नगरपालिका 9 सिमली जंगलमा अवैध रूपमा बसोबास गरिरहेका विदेशी पर्यटकहरूले प्रशासनको निर्देशनको अवज्ञा गरेका छन्। प्रशासनको 24 घण्टे समयावधिलाई अटेर गर्दै भारत, अमेरिका, चीन, जापान लगायत 38 देशका विदेशी नागरिकहरू अझै सिमली जंगलमा अवैध रूपमा बसोबास गरिरहेका छन्। प्रशासनले 24 घण्टाभित्र जंगल खाली गर्न निर्देशन दिए पनि धेरैजसोले आदेश मान्न अस्वीकार गरेका छन्। कुल 135 जना विदेशी नागरिकहरूमध्ये 45 जनाले मात्र प्रशासनको आदेशपछि जंगल छाडेका छन् भने 95 जना अझै जंगलमै रहेका छन्। 135 जना मध्ये 45 जनाले मात्रै निर्देशन पालना गरेका छन् भने 95 जना अझै जंगलमै रहेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। प्रशासनको निर्देशनपछि केही पर्यटकले जंगल छाडे पनि केही अझै बाँकी रहेको भन्दै बोहराले बाँकी रहेकाले कुनै अस्वाभाविक गतिविधि नगरेकाले प्रहरीले कुनै कदम नचालेको बताएका छन्। उनले पर्यटकहरूले क्रमशः आफूहरूले वन छाड्ने जानकारी दिएको पनि बताएका छन्। रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर समूहमा रहेका उनीहरूले कुनै पनि निकायबाट अनुमति नलिएको पाइएपछि कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले 3 दिन अघि 24 घण्टाभित्र गन्तव्यमा जान निर्देशन दिएका थिए। विदेशी नागरिक वन क्षेत्रमा बसेर अर्धनग्न हुने, आपसीमा अस्वाभाविक गतिविधि गर्ने जस्ता गुनासो आएपछि बिहिबार जिल्ला स्थित सुरक्षा निकायका प्रमुख सहित सिमली जंगल क्षेत्रमा पुगेर गन्तव्यतर्फ जान निर्देशन दिएका थिए। अनुगमनका क्रममा उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई आफूहरू प्रकृतिमा रमाउने मान्छेहरू भएको बताउँदै यसरी विभिन्न देशमा पुगेर बस्ने गरेको बताएका थिए। तर नेपाल सरकारका कुनै पनि निकायबाट अनुमति नलिएको पाइएकाले उनीहरूलाई जंगल क्षेत्र छाड्न स्थानीय प्रशासनले निर्देशन दिएको छ। स्थानीय प्रशासनले अनुमति बिना जंगल क्षेत्रमा बसोबास गरिरहेका उनीहरूलाई घोडाघोडी नगरपालिकाले भने संस्कृति आदान प्रदान गर्ने भन्दै स्वागत समेत गरेको पाइएको छ। घोडाघोडी नगरपालिकाकै केही स्थानीयले विदेशी नागरिकसँग समन्वय गरिरहेको कुरा समेत सार्वजनिक भएको छ। रेनबो फ्यामिली ग्यादरिङका लागि पर्यटक भिजामा आएका यी विदेशीले बस्न अनुमति लिएका छैनन्। प्रहरी टोली अवैध रूपमा बसोबास गरिरहेका ती विदेशी नागरिकहरूलाई अनुरोध गर्न पुगेको थियो, तर उनीहरूले जंगल छोड्न अस्वीकार गरे पनि प्रहरीले बल प्रयोग नगर्ने निर्णय गरेको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रहरी निरीक्षक दीर्घ साउदले भनेका छन्, विदेशी नागरिक भएकाले जबरजस्ती गर्न सकिँदैन, उनीहरूले केही दिनमै आफै जाने भनेका छन्। उनीहरूले समुदायलाई कुनै क्षति पुर्याएका छैनन्, त्यसैले हामीले त्यत्तिकै छोड्यौं। घोडाघोडी नगरपालिका 9 का वडाध्यक्ष हरिचन्द्र शाहका अनुसार ती विदेशी नागरिकहरूले रेनबो फ्यामिली ग्यादरिङ भन्ने नाममा केही दिनका लागि जंगल पुगेका थिए, तर उनीहरूले पर्यटक भिजामा आएर जंगलमा बस्न कुनै आधिकारिक अनुमति लिएका छैनन्।